वर्तमान व्यवस्था अर्थात् गणतन्त्र ढाल्ने र राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने हुङ्कारसहित यतिबेला राजावादी शक्तिहरूले आफ्नो सक्रियता बढाइरहेका छन्। जेठ 15 गतेबाट निर्णायक आन्दोलन गर्ने पूर्व उद्घोषसहित घर दैलो र अभियानमा होमिएका राजावादीलाई चुनौती पनि उत्तिकै छ। वर्तमान व्यवस्था र यसको विकल्प खोज्न नसकिने जनमत एकतिर, अर्कोतिर व्यवस्था नै परिवर्तनको अपेक्षाले जनता नै भुमरीमा पर्ने स्पष्ट छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले व्यवस्थाको विकल्प त के त्यसको परिकल्पना समेत गर्न नसकिने भन्दै उल्टै राजावादीलाई निस्तेज पार्ने चेतावनी नै दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना नदेख्न र जनता सडकमा उतार्ने रणनीति नबुन्न समेत उनीहरूको आग्रह छ। अर्कोतिर राजावादी शक्तिहरू अवस्था बदलन व्यवस्था बदलौं भन्ने मुख्य नाराका साथ अघि बढेका छन्। आफूहरूले आन्दोलन शान्तिपूर्ण रूपमा हुने र त्यसलाई भड्काउने कष्ट सत्ता र गणतन्त्रवादीलाई नगर्न समेत चेतावनी दिएका उनीहरूले आफूहरूको आन्दोलनलाई नियाल्न र सत्ताले गर्न सक्ने दमनको पूर्व आकलन गरेर राष्ट्रिय मानव अधिकार आयोगलाई नै गुहार्न समेत पुगेका छन्। अर्कोतर्फ राजा कसलाई बनाउने ज्ञानेन्द्र शाहले हिजोको दिनमा शक्ति आफ्नो हातमा लिएर गरेको त्यो कुलाई कसरी बिर्सने भन्ने आवाज उठिरहेको बेला राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नयाँ विकल्प अघि सारेका छन्। राजतन्त्र फर्काउने विषयमा केही कुरा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मान्नुपर्ने बताएका उनले राजा बनाउने विषयमा हृदयेन्द्र शाहको नाममा सहमति भए ज्ञानेन्द्रले पनि मान्नुपर्ने बताएका हुन्। ज्ञानेन्द्र कसरी सुध्रिएको मान्ने, पारस कसरी राजा हुन सक्छन् भन्ने पत्रकारको प्रश्नमा जवाफमा उनले राजतन्त्र भनेको व्यक्तिको कुरा नभएको भन्दै पृथ्वीनारायण शाहका उत्तराधिकारी नै हुने हो भन्ने आफूहरूको धारणा रहेको बताएका छन्। यसरी राजावादीहरूको पछिल्लो सक्रियता र उनीहरूको दिएको विकल्पको कुरालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ठाडै अस्वीकार गर्दै राजावादीहरू आफै सकिएर जाने उद्घोष गरेका छन्। संविधान र संघीयता विरोधीहरूको प्रयास सफल नहुने दावी गरेका प्रचण्डले राजावादीहरू आफै बिलाएर जाने तर अहिले सतर्क हुनुपर्ने बताएका छन्।
सरकार सत्तापक्ष प्रतिपक्ष जे जे भए पनि गोर्खाका सङ्घका जनप्रतिनिधि या प्रदेशका जनप्रतिनिधिहरूसँग हाम्रो चाहिँ नराम्रो भएको चाहिँ छैन। त्यो तितो भएर चाहिँ एकदम तिक्तता बढेर एकले अर्कालाई निषेध गर्ने जस्तो छैन। हामी मिलेरै जानुपर्छ भन्ने भावना तपाईहरुले नै सुन्नुभयो। अहिले मुख्यमन्त्रीजीको कुरा पनि।
हुन त राजावादीको सक्रियता र उनीहरूका गतिविधिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निकै आक्रामक देखिँदै आएका छन्। राजावादीको चोरीफोरीलाई लिएर हरेक जसो सार्वजनिक मञ्चबाट कटाक्ष गर्ने गरेका ओलीले वर्तमान व्यवस्थाको विकल्प खोज्नेहरू विरुद्ध प्रतिकारमा उत्रिन निर्देशन नै दिने गरेका छन्। पार्टीको सम्पूर्ण शक्ति राजावादी परास्त गर्नुपर्नेमा लाग्नुपर्ने भन्दै निर्देशन दिएका ओलीले जेठ 15 मा काठमाडौँ आफ्नो पार्टी एमालेको कब्जामा हुने ठोकुवा समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।